खोइ छोटो हुन्छ भने त छोडिदिनु।
यति काटेर फाल्नुपर्छ होइन।
यति चाहिँ टुप्पा चाहिँ मिलाइदिनु न त लु।
अनि त्यसपछि यसरी सर्ट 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 हो क्या यो।
यो समात्नु त, म कपाल उ गर्छु अनि टुप्पा मिलाइदिनु पऱ्यो। अब हाम्रो घरमा दुई दुईवटा बुहारी छ त हाम्रो मम्मीलाई सोधी सोधी खानु पुग्नु पर्ने त किन काम गर्नुहुन्छ?
त्यो नि हो।
झन् धेरै काम बढेर झन् धेरै गर्नुपर्छ।
भने हैट मेरी बुहारीलाई, बुहारीलाई मै गरौला सबै घरको काम।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आजको भ्लग चाहिँ मबाट सुरुवात। अनि आज चाहिँ बिहान बिहानैको समयमा चाहिँ हामी देख्न सक्नुहुन्छ घाँस काट्ने हिँडेको छौँ। अरू पनि हुनुहुन्छ नन्दहरू अनि मम्मीहरू, उता माइजूहरू सबैजना भएर चाहिँ हामी घाँस काट्न हिँडेको छौँ। यता छिन् अङ्किता, अङ्किता नआऊ भनेको अङ्कितालाई रहर लाग्यो अरे भनेर, कसैलाई रहर कसैलाई कर यस्तै छ होइन।
लिएर आएको भनौँ न।
नआउने भनेको फेरि अब हेर काम लगाएको बल्ल बल्ल आएको बहिनीलाई भन्नुहुन्छ होला नि त, यहाँ फेरि भन्नु जवाफ दिनुहुने भ्युअर्स टन्नै हुनुहुन्छ।
होइन साथीहरू, म कति भयो होला नआएको जङ्गलतिर, त्यही भएर म आएको साथीहरू।
आउँदै हुनुहुन्छ माइजू ऊ। ए साँच्ची यो दाम्लो सब के अरे नाम्लो सबैले फुकाउँ है, नाम्लो ऊ भयो भने घाँस भेटिँदैन हाम्रो मम्मीले भन्नुभयो।
ए कम्मरतिर बाँध्न थाल्यो मम्मीले। लु
थाल्नु भयो।
ए सरी गाइज,
घाँस भेट्यो भने काट्न थालिहाल्नु पर्ने नभने।
लु मम्मी काटिहाल्नु है।
अनि सो हामी चाहिँ घाँस काट्न हिँड्ने, घाँस दाउरा सबै जे जे भेटिन्छ त्यही त्यही होइन। अनि
म त घाँस काट्नुभन्दा, घाँस दाउरा काट्नुभन्दा फेसन सो ज्यादा भइरहेको नि।
किन
हातमा मोबाइल बोकेर
ए
लिपिसा त के अरे नानी, दुईटा नानी हिँड्दै हो त।
अर्जुन हुनुहुन्छ नि, नभए उसले म त कहाँ सक्छु। त्यो मान्छे अहिले मेरो छोरी त हिँडेको हिँड्ने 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 एकछिन बस्दिनँ।
हेर्नुहोस्, उहाँलाई चिन्नुहुन्छ होला पक्कै पनि तपाईँहरूले।
दुईवटा निक्लिछ भर्खर।
घाँस काट्दै हुनुहुन्छ।
त्यो साथीहरू पनि सक्नुहुन्छ घाँस काट्यो, तर घाँस चाहिँ केही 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 छैन, त्यो पनि काट्दैछौँ।
हेर्नुहोस् यस्तो काँडा हुन्छ गाउँघर।
जङ्गलमा हो।
ए सरी, जङ्गलमा म भिडियो बनाइदिन लागिरहेको थिएँ, तर के गर्नु आफूलाई अट्याक। ए रगतै आएछ। ल
अहिले अरू बेला भए है सुषमा नानी एकैछिनमा भारी पुग्थ्यो।
मेरो छोरी त बल्ल उठेर हिँड्नु थालेर
अब चाहिँ
बसेर हिँड्दा पनि दिक्क रोडमा लडेर मुख जहिले भचाउँथी।
अस्ति नै माइजूले त ए मेरो सुषमाको छोरीको त दाँतै झरेको
झरेको होइन त्यो, अब लडेर।
ल र साथीहरू हेर्नुहोस्, अब दिदीको भारी चाहिँ भइसकेको छ होइन। अब मैले चाहिँ भिडियो स्टार्ट गरिदिएँ, किनकि अब हामीलाई तपाईँहरूको लागि देखाउनको लागि पनि पुरै भिडियो चाहिन्छ नि त, त्यही भएर मैले यहाँनिर स्टार्ट गरिदिइसकेको छु।
सक्नुहुन्छ घाँस हो क्या।
ए यो काँडा चाहिँ के भएको हो नि?
देख्यो सोल्टिनी भनेपछि हाम्रो गाउँघरको जङ्गलको काँडाले पनि मन पराउँछ।
ओहो हो रहेछ ल न साथीहरू, अब यो काँडाले मलाई मन पराएर अब यससँग बिहे गर्नु पर्ला। त्यो के पो भन्थ्यो नि, ए तपाईँको अर्को बिहे हुन्छ अरे, अनि खोइ केसँग बिहे गऱ्यो भने ग्रह टर्छ भन्थ्यो, म पनि त्यही गर्नु पर्ला त।
कुकुरसँग उसमा हेरेको कुन फिल्म रे नानी, 17 गतेमा कुकुरसँग बिहे गराइदिन्छ नि। अब चाहिँ साँच्चै गर्मी भयो मलाई।
देख्न सक्नुहुन्छ बिना दिदी खुरुरु कुद्नु भयो,
खोइ हाम्रो मम्मी
आउँदै हुनुहुन्छ, मम्मी चाहिँ आउँदै हुनुहुन्छ। बिना दिदी हेर्नुहोस् यहाँनिर चाहिँ,
उहाँ बस्नुभयो क्या, पानी खानुभयो?
खै
लागेको जाउँ
हेर्नु न, हेर्नुहोस् साथीहरू, देख्नुभयो
के गर्नु, हालत त्यस्तो छ
बुहारीहरूको काम कस्तो हुँदो रहेछ थाहा पाउनुभयो होला। भन्नुहुन्छ कामै गर्नुहुन्न, दिपिसालाई मात्रै काम लाउनुहुन्छ भन्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् त ठुलो बुहारीको काम। तर भन्छन् हो मान्छेहरूले आजकलको जमानामा त देउरानी आयो भने जेठानीलाई सुख हुन्छ भन्थ्यो है,
हो। त्यस्तो कहाँ हुन्छ
तर यहाँ त जेठानी देउरानी मिलेरै काम गर्छ साथीहरू, त्यस्तो नराम्रो नभन्,
त्यस्तो कहाँ हुन्छ, हुँदैन नि।
त्यही भन्नु।
सासू पाँचवटा छोरा बिहे भए पनि सासूलाई सुख कहिले हुँदैन, काम जति मान्छे भयो त्यति बढ्छ। अब हाम्रो घरमा दुई दुईवटा बुहारी छ त हाम्रो मम्मीलाई सोधी सोधी खानु पुग्नु पर्ने त किन काम गर्नुहुन्छ?
त्यो नि हो।
झन् धेरै काम बढेर झन् धेरै गर्नुपर्छ, किनकि जन बढेपछि धेरै काम हुन्छ।
हो क्या। अनि चाहिँ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, अर्जुनले मेरो कपाल काटिदिने अरे। कपाल काटिदिन्छु भनेर हिँडेको। म बिगार्नु चाहिँ भयो भने म त छोटो पार्न उ गर्न लाउँछु नि, फेरि बनाउन लाउँछु, टाँस्न लाउँछु नि फेरि।
बस न। ल ल ल।
हो साँच्ची मलाई त तपाईँको नि तक्लो बनाउन लाउँछ नि अर्जुन, फेरि नराम्रो चाहिँ भयो भने।
अनि तिमी
खै के कट काटिदिनु हुने अरे? उर्फी के कट अरे?
Wolf cut, केटाहरूको लागि उल्फ, केटाहरूको उल्फ भन्छ।
उर्फ कट। तर मेरो कपाल के तल त राम्रो छ हौ, यो के
अलिक कोर न पहिला सलक्क,
ल लिन, ल भिडियो बनाउनु नै पर्दैन, म आफै कोरिहाल्छु नि।
म कोर्दिउँ खै छोड।
कोर्छु हौ, अथवा अर्को कपाल कोरे कपाल दुख्छ क्या अथवा?
यसरी समाउँदा पनि दुख्छ।
त्यसो त दुख्दैन,
कति कति काट्ने?
अलिकति तल तल चाहिँ राम्रो छ मेरो कपाल। बरु यस्तो घोडे पौस काटिदिनु न, कस्तो देख्दो रहेछ।
कस्तो घोडा
आयो, कहिले मैले यसरी घोडे पौस काटेकै छैन, मलाई कस्तो देख्छ होला अगाडि क्या।
अब त्यो कटलाई भन्नु चाहिँ के भन्छ होइन, यस्तो क्या, यसरी यसरी छोटो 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 हुँदै आउने क्या,
अँ अनि तपाईँलाई आउँछ काट्नु चाहिँ? बल्ल बल्ल यत्रो भएको कपाल,
किन न। ए अनि त्यो त अगाडिको छोटै हुन्छ नि फेरि,
कतिको छोटो?
यति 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 यति, अनि त्यस्तै त हुन्छ नि। काट्ने नकाट्ने भन।
हो भो काटिदिनु बरु, भो काटिदिनु, भो छोडिदिनु, कपाल कोरिदिनु अनि बोस। धेरै छोटो छ भने त सुहाउँदैन, मार्नुहुन्छ मम्मी बुवाले। फेरि हाम्रो बुवालाई एक त कपाल काटेको मन परेन, त्यही माथि मेरो कपाल छोटो छ, खुइराजा भए हुन्थ्यो त भन्नु। आयो। अनि मैले चाहिँ आज चाहिँ लिपस्टिक सिपिस्टिक लाएर भ्लगमा मेरो अनुहारमा ओठमा लिपस्टिक लगाएको देखेछ।
खोइ
दुखाउनु भयो क्या, खैले पनि त म गर्छु छिटो, यतिखेर गरिसक्थेँ। ल भयो, भइसक्यो त। कति माया गर्ने बुढा पाउनु भएको तपाईँले, कपाल पनि कोरिदिने भन्नुभयो होला।
कहाँ
अहिले उहाँलाई कपाल काट्नु मन लागेको छ, त्यही भएर। हुन त मलाई अर्जुनले त भनिरहनु भयो कपाल काट कपाल काट भन्नुभयो र, तर मलाई एकचोटि कस्तो कलर गर्नु मन लागेको छ है कपालमा, उयो गोल्डन म्युट कलर, धेरै पनि त्यो भनेको गोल्डन गोल्डन तर हल्का हल्का मात्रै टल्किनेवाला क्या।
कस्तो गोल्डन
मलाई सुहाउँछ सुहाउँदैन होला, कमेन्ट गर्नु ल मेरो अनुहारमा कस्तो काट्नु मन लागेको छ, कस्तो कलर गर्नु मन लागेको छ।
के गर्ने, काट्न काट्ने?
खोइ छोटो हुन्छ भने त छोडिदिनु।
यति काटेर फाल्नुपर्छ होइन।
यति चाहिँ टुप्पा चाहिँ मिलाइदिनु न त लु, यो समात्नु त, म कपाल उ गर्छु अनि टुप्पा मिलाइदिनु पऱ्यो।
अनि त्यसपछि यसरी सर्ट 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 हो क्या यो।
तपाईँको हातबाट कति, कसैको हातबाट बढ्छ अरे नि कपाल, कतिको बढ्दो रहेछ।
आइसकिन हाम्रो महारानी छोरी कता करेसा?
यहाँ भाइलाई रह्यो बल्ल बल्ल यत्रो भएको कपाल, लु टुप्पा मिलाइदिनु हौ,
अन्त टुप्पा चाहिँ के मिलाउनु त अन्त?
आँखा फाटेको नि त। ल के अरे उ गरेर बराबरी पारेर काटिदिनु। आफ्नो त घरमै सैलुन खोलिया छ। फेरि हेम सरले गाउँको सबै बच्चाहरूको प्रायः अब ऊ बजार जानु त गइहाल्नु भयो नि, नभए सबै कपाल काटिदिनुहुन्छ, राम्रै काट्नुहुन्छ कपाल चाहिँ। यसमा चाहिँ म पनि एग्री गर्छु राम्रो कुरामा त होइन।
टुप्पा मात्रै काट्ने? टुप्पा काट्ने कि यति माथि गएर साउन्ड काट्ने?
टुप्पा ऊ मिलाइदिनु न, बराबरी बनाइदिनु।
बराबरी बनाउँदा धेरै काट्नुपर्छ।
कस्तो धेरै काट्नुपर्छ हौ, हाँगा फाटेको जति।
फेरि अहिले चाहिँ म यहाँ थालमा भात लिएर यतातिर आएको छु कि तपाईँहरूलाई एउटा कथा भन्दा पनि एउटा दुःख लाग्दो घटना छ। खा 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 बेटा खा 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 खा। के भएको भने हाम्रो घरमा जुन पालेको थियौँ नि हामीले पाङ्ग्रे कुकुर, यता बस, त्यो कुकुरलाई चाहिँ यो चाहिँ मैले नयाँ ल्याएको हो होइन। अनि त्यो कुकुरलाई चाहिँ कुन चाहिँले हिर्काइदिएछ कि ढाड भाँच्दैछ। अनि बिचरा अब बुढो पनि भयो होला। अनि बुढो भएपछि चाहिँ कुकुरहरू खासै घर नबस्दो रहेछ कि। अनि यो कुकुर फर्स्टमा पनि यस्तो चाहिँ कस्तो छ भने सुरुमा पनि हाम्रो घरमा आउँदाखेरि होइन, हाम्रो बाको त्यो श्राद्धको दिन हुन्छ नि, यता श्राद्धको दिन आएको थियो होइन। अनि त्यो दिन हामीले खाना खानु दिएपछि यसरी नै बसेको सँग अनि घरमा बसेको कि हामीले बच्चादेखि ल्याएर पालेको कुकुर होइन, बुढो भएर आएको थियो। अनि त्यो दिन त्यहाँदेखि यो गाउँमै नभएको कुकुर हो, पल्लो गाउँको रहेछ, पछि हामीले थाहा पाएको थियौँ। अनि यहाँ बसेको, त्यसपछि हेर्नु न अहिले अब कुन चाहिँ ढाड भाँच्दैछ, घर छोडेर हिँडेकै जाँदै जाँदैन। अनि खोज्दा खोज्दा गर्नुपर्छ भात दिने बेलामा जहिले पनि। ल खा, हिजो पनि खोज्दा खोज्दा गरेर भात दिएको, तब आज पनि भात खाँदैछ बिचरा, सुत्दैछु देखिन्छ। यता बस, तँलाई चाहिँ अहिले म पिट्छु है। यो चाहिँ मैले फेरि नयाँ ल्याएको हो नि फेरि। यता बस, हेर्नु नि दाल भात त्यो ऊ दिएर लिएर आएको। यता बस, यता बस, नचलाए। ए यो चाहिँ मलाई फेरि कुकुरहरू लास्टै मनपर्छ क्या। यो चाहिँ मैले उहाँ पाहाडबाट लिएर आएको। बेटा ल गर। यसको नाम त चिम्से राखिदिएको छु मैले, चिम्से चिम्से हातले। अरे बिचरा अब यो मर्छ होला। योभन्दा अगाडिको हाम्रो कालो कुकुर थियो नि, त्यो कालो कुकुर पनि मरेर देसान लागेको बेला मरेर मैले गाडिदिएको, उता लगेर दबाई पनि गरेको त्यसलाई पनि। अब यो त झन् बुढो भयो, अब खोइ यो के हो के हो, घरमै आउँदैन। खै अस्ति एक दुई दिन आएको थियो रुँदै, दिउँसो दिउँसो भोक लागेको बेलामा अनि दिन्थेँ खाना। 3-4 दिन भइसक्यो मैले यसरी खोज्दै। हिजो उहाँ बसेँ, पर्र बसेको रहेछ र मैले उहाँ गएर दिएको, फेरि आज यहाँ आएर बसेको खोज्दा खोज्दा गरेर थालमा भात बोकेर खोज्दा खोज्दा गरेर बल्ल बल्ल भेटेर अब यहाँ भात दिएको यसलाई। त्यस्तो छ अवस्था। चिम्से हेर्नु न बल खेलेको खुट्टा। तँ चाहिँ नचल है, दादालाई नचल, त्यहाँ बिरामी छ, नजिक चाहिँ गइदिन्छ नि हुर्र गर्छ क्या। के गर्नु गाह्रो छ हौ कुकुरहरूलाई पनि। कुन चाहिँले हिर्काएछ क्या, अब किन हिर्काउनु है होइन, यत्रो कुकुरलाई त त्यो बिचरा बोल्न नसक्ने बेजुबान जनावरहरूलाई त हिर्काउनु नहुन। हाम्रो घरमा कति आउँछ गाउँभरिको कुकुरहरू चोर्नलाई, त्यही पनि हामी हिर्काउँदैन। यो कुकुर त चोर्दा पनि चोर्दैन थियो, हाम्रो घरमा बस्थ्यो, चोर्दा पनि नचोर्ने कहिले पनि। अगाडि राखिदिँदा पनि त्यो हुन्छ नि, खाना खानेको खा भनेर उसलाई नै दिएपछि मात्रै खान्थ्यो, त्यस्तो सोझो थियो। डुल्न चाहिँ गाउँ चाहिँ डुल्थ्यो, तर टन्नै गाउँ डुल्थ्यो, कुन चाहिँले हान्दै हान्थ्यो, थला पऱ्यो बिचरा।
अनि चाहिँ साथीहरू, अघि तपाईँहरूले कपाल काट्न आँटेको भिडियो देख्नुभयो। यहाँ मेरो कपाल यहाँ हेर्नु, अर्जुनले यस्तो काटिदिनु भएको छ यो। अनि यहाँ अर्को पनि छ, कहाँ पुग्यो त्यो चाहिँ कपाल काटिदिएको रे। अगाडि को आगे गर्छ, के गर्नु, बुढाले काटिदिनु भएको, कराउनु पनि भएन। अनि यहाँ हाम्रो बहन जी क्या कर रही हो आप, क्या कर रही हो तुम?
कति राम्रो म त कति राम्रै।
उसलाई चाहिँ कागज, अब यो को हो यो पिन्ने मान्छे त, बाफ्रे 50,000 दिन्छु म यो मान्छेलाई, ल्याऊ 50,000।
म ल्याउनुहोस्। मलिकनीको जय होस्, मलिकनीको जय होस्।
अयो सो नानीले बनाएकी रहेछन्, काट्दैछन्। किन यो अलिक मसिनो पार्नु पर्दैन?
होइन के यस्तो मिठो हुन्छ क्या यस्तोमा, तपाईँलाई थाहा छैन होला साथीहरू, त्यस्तै मिठो।
जोरा छ है,
हेर्नु न झरेको भनेर पत्याउँदिनँ, पत्याएको मैले टिपेको भन्छ, झरेकै थियो।
होला क्या झरेको, यो त्यो भर्खर टिपेको थाहा भइहाल्छ नि।
मैले यो चाहिँ टिपेर ल्याएको रहेछ।
भयो यति खाऊ पहिला अनि काट्नु, तितो हुन्छ नि त यो, खानु अनि काट्नु।
ल अब म त
लु नो रियाक्सनमा खाऊ त, कति खानु सक्दो रहेछ हेरौँ। नो रियाक्सनमा।
सक्दैन।
अघि त धुनु भने होइन, खाने भए बोलाइदिनु त, बोलाइदेऊ त कान्छी। यहाँ हाल्नु त, यहाँ हाल त एउटामा।
हजुर भन्नु न दाइ। गाइड
नखाने म भयो,
दुईजना दिदीहरूले चाहिँ खानु हुँदैन। चिनी लिएर आउनु त, चिनी कहाँ? मैले चिनी देखिनँ क्या।
चिनिसक्यो होला।
त्यो प्लास्टिकमा मिश्रीहरू ल्याइदिनु न।
यहाँ आन्टी छोरीको नक्कल यहाँ यहाँ राम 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 राम। टोपी चाहिँ खै त?
हातमा बान्ने कि यहाँ
अनि यता चाहिँ हामी आमा छोरा छौँ। यो मान्छे चाहिँ कसको छोरा हो? मसँग नमानेर मैले बल्ल बल्ल लिएको। आमुई
यहाँ देखाउनु न छिटो।
आमुई आमुई, ल भएर के गरेका त? सानो कसले आन्टुले कसलाई बोलाएको? मामुले सुन्नेवाला हुनुहुन्न, तिम्रो मामुले सुन्नेवाला हुनुहुन्न। रिदम हो। ओइ काली यहाँ हेरी, ओइ यहाँ छोरा, मेरो छोरा, मेरो छोरा।
आऊ यहाँ।
नमान्ने मामुसँग, ठुलो मामुसँग नमान्ने तिमी।
होइन भने हैट मेरी बुहारीलाई, बुहारीलाई मै गरौला सबै घरको काम।
छोरे मेरो।
के गर्नु अब होइन, यसो आज कुर्ता सुरुवाल लगाइदिएको।
जस कान्छी एकदम रमाइलो मान्छे छिन्। अनि चाहिँ साथीहरू, आजको लागि चाहिँ भ्लग यति नै। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। मैले चाहिँ धेरै बोल्न चाहिनँ, नानीहरूले मोबाइल दिएका छैनन्, ल हेर मोबाइल खोज्न आएको भन्दै सबैजनालाई बाई बाई।